हेर्नुहोस् है गाइस, आमा यस्तो छ है अर्ग्यानिक मस्काई चाहिँ। कमन कमन, यस्तो हुँदैछ है गाइस। हाम्रो चाहिँ काम गर्दै नाच्दै हामी चाहिँ यसरी दिन बिताइरहेछ। Hello guys, welcome back to our KI family vlog. फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस, आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी आफ्नो घरकै काम गर्ने होइन, र घरकै काम भन्दा हाम्रो घर बनाउँदैछ, त्यो घरको त्यहाँनिर चाहिँ यता यता ढुङ्गाहरू मिलाएर राख्नुपर्ने छ र त्यो के के गर्छौँ हामी देखाउँछौँ। र तपाईँहरूलाई एउटा कुरा चाहिँ के हो भन्दा तपाईँहरूलाई चाहिँ एकदम हाम्रो अर्ग्यानिक लन्च पहिला सानोको पनि याद आउँछ होइन, तर पुरा मन पऱ्यो। मेरो कान्छा मामाले त मामालाई चाहिँ मैले मागेँ, हाम्रोमा थिएन होइन। याम हुन्छ नि, त्यो चाहिँ सिमन तरुल र के भन्छ कछु होइन, त्यो चाहिँ हामी खाजा खान्छौँ, झालमुरी बनाएर खान्छौँ होइन। बस्तीमा हामी कसरी खान्छौँ, के गर्छौँ र दिनभरि होइन, र के के खान्छौँ त्यो सबै तपाईँहरूलाई देखाउने छौँ गाइस। हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला। तपाईँहरूको लभ, तपाईँहरूको माया सपोर्टले गर्दाखेरि आज म यहाँसम्म पुग्न सफल भएँ, त्यसमा धेरै धेरै धन्यवाद। र यसरी नै माया दिनु होला। र आज चाहिँ म यतापट्टि जङ्गलमा आएको छु, कस्तो मजा लाग्छ गाइस। हेर्नुहोस् न यी जङ्गल, वा यी यस्तो चाहिँ जङ्गल चाहिँ। यहाँदेखि पारी चाहिँ रोडहरू छैन, घामले गर्दा त्यति साह्रो राम्रो देखेको थिएन छैन हो गाइस। यहाँ हेर्नुहोस् त, यस्तो जङ्गलमा, जङ्गलको बिचमा आएको छु होइन। अन्त आएर चाहिँ मैले भिडियो गर्नु मन पऱ्यो, यहीँबाट स्टार्ट गर्नु पऱ्यो भिडियो भनेर भिडियो स्टार्ट गरेको होइन गाइस। यति मजा आइरहेछ, मसिनो मामाको छोराछोरीहरूदेखि लिएर सबैजना छ होइन। र हामी मजाले इन्जोय गर्दै, भिलेज लाइफ हुन्छ नि, इन्जोय गर्दै हामी चाहिँ यहाँनिर एकदम आज कामहरू गर्नेछौँ। र खाजामा चाहिँ हामी सिमल तरुल हामी कच्चु खानेछौँ, कसरी खान्छौँ, के के गर्छौँ तपाईँहरूलाई सबैलाई देखाउने छु होइन। र मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया। र अब न्यु इयर पनि आउनु आँटेको छ आज, कति तारिक हो आज? 29 होइन, आज 29 तारिक अब आउनै आँटेको छ। त्यसको लागि तपाईँहरूलाई पनि एकदम एडभान्समै ह्याप्पी न्यु इयर एन्ड हार्दिक शुभकामना। तपाईँहरूको मनोकामना इच्छाहरू सबै पुरा भएर जाओस् र नराम्रो विचार सोचाइहरू होइन, केही कुराहरू छ भने पनि तपाईँहरूको सबै यही वर्षमा हटेर जाओस् र नयाँ वर्षको दिन सुरुवातदेखि नै 1 जनवरीदेखि नै तपाईँहरूको पनि एकदम शुभ रहेर जाओस् भन्दै तपाईँलाई ह्याप्पी न्यु इयरको साथमा मेरो यो भ्लगलाई अघि बढाउन चाहन्छु। Stay tune guys. आजको चाहिँ हामी आज चाहिँ यहाँ तल हाम्रो घर बनाउँदै गरेको जग्गामा आएको छ। हेर्नुहोस् यहाँ सिमल तरुल। आजको खाजा चाहिँ हाम्रो अर्ग्यानिक भिलेज लाइफको चाहिँ एकदम अर्ग्यानिक खाजा, पिन्दालु कछु र उयो के भन्छ सिमन तरुल याम। यी हेर्नुहोस् है, अब कत्रो तपाईँहरूले भिडियोमा देख्नु भएको छैन होला कि, तर कत्रो ठुलो छ, क्या ठुल्ठुलो छ गाइस। यहाँ केटाकेटीहरू ड्याम्मै यहाँतिर, यहाँ मेरो भाइ, यहाँ हामी सबै अब ढुङ्गाहरू बोक्ने। ऊ पर कसै क्युरिङहरू गर्दैछ। हाम्रो यहाँ चुला चाहिँ यहाँ छ है, अर्ग्यानिक चुला गाइस, चुला चाहिँ यहाँ छ हो। अब हामी ढुङ्गाहरू बोक्ने। कत्रो ठुलो तरुल, भगवान्, म त तरुल देखेरै भ्लग गरेको गाइस। ओ यहाँतिर ऊ परतिर सबै काम गर्दैछ यहाँनिर। अब ढुङ्गा ओसार्ने मेरो बिबीहरू यहाँ छ। हेलो इजु, हेलो। अन्त अब यहाँ चाहिँ हामी ढुङ्गा ओसार्ने जग्गा बनाउँदैछ। यो ढुङ्गाहरू सबै ओसार्ने गाइस। यहाँ मेरो कान्छा ज्वाइँ चाहिँ क्युरिङ गर्दैछ, मम्मी। यहाँको ढुङ्गा चाहिँ सबै ओसारेर बोक्ने गाइस। यहाँको ढुङ्गा चाहिँ सबै पर ओसार्ने, ऊ पर ओसार्ने गाइस। यहाँ सफा गर्दैछ नि, यहाँ पर मेरो साइली बहिनी यहाँनिर सफा गर्ने जग्गामा चाहिँ ओसार्ने हो। यहाँ कन्जस्टेड भयो, यहाँ चाहिँ हाम्रो टोइलेट र वासरुम बनिन्छ नि त, त्यही कारण यो ढुङ्गा ओसार्नु। आज सन्डे हो, काम गर्नेहरू पनि आएको छैन र यो ढुङ्गा अलिकति पन्साइदिनु भन्नुभएको छ। यहाँदेखि डल्लै कटिङ गरेर चाहिँ हाम्रो यहाँनिर टोइलेट वासरुम हुन्छ। यहाँनिर घर यतिको बनिसकेको छ गाइस, बनिँदैछ हाम्रो गाई। दिगो के गर्नुभएको, काट्नु भएको रुख? ए दाउराको लागि। यहाँ हाम्रो दिगु चाहिँ दाउराको लागि काट्नु हुँदैछ गाइस। कस्तो गरम भगवान्, मरे गरमले मरे गाइस। र अब के के गर्छ हामी दिउँसो देखाउने छु ल गाइस। गाइस यति हुँदैछ, यहाँ ढुङ्गा थुपार्नु हुँदैछ मम्मी, एउटा ग्रुप यहाँ छ, ऊ सानो।
चाहिँ यहाँनिर गीत सुन्दै गाइस, यहाँ गीत सुन्दैछ। को छ यहाँनिर? तरुल धुँदैछ गाइस, तरुल धुँदैछ हाम्रो यी अर्ग्यानिक तरुल। आज खाजाको लन्चको बनाउने कुक चाहिँ यहाँ छ। ओके, सो then हाम्रो यता पनि काम चलिरहेछ गाइस। बिचमा हामी चाहिँ गिटी कुट्दैछौँ, कान्छी र म चाहिँ यहाँ। कान्छी गिटी कुट्दैछ यहाँ, म देखाउँछु ल गाइस।
हेलो।
ए, यहाँनिर हेर्नुहोस् है। ए।
यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अस्ति फर्स्ट टाइम गिटी कुट्दा चाहिँ ग्लोभ्स लाउनु पर्छ भनेर याद थिएन कि, अन्त नङै मेरो उयो भयो, कुट्यो होइन। अब यो पालि चाहिँ त्यसै कारण मैले ग्लोभ्स लगाइकन कुटेको।
यहाँ उसले कुट्दैछ होइन, हिजो आधी कुटेको थियो। मेरो यहाँ हो है कुट्ने जग्गा। र अघि देखाएको थिएँ ढुङ्गाहरू यति भइसक्यो गाइस। यहाँ साइली बहिनी, दिक्कु, मेरो भाइ र यहाँनिर कान्छा ज्वाइँ। यहाँको ढुङ्गाहरू चाहिँ हामी यहाँ, किनभने हाम्रो टोइलेट वासरुम बनाउने चाहिँ यहाँनिर कटिङ गर्दैछ नि त, त्यही भएर चाहिँ यो ढुङ्गा पुरा निस्क्यो गाइसी। यहाँ मिलाउँदैछ मेरो कान्छा ज्वाइँले चाहिँ। यति चाहिँ हटिसक्यो गाइसी। यहाँ हेर्नुहोस् न, अझै कति छ ढुङ्गा निकाल्नु गाइस, पुरा छ। हामी चाहिँ यसरी त्यसै बस्दैनौँ घरमा, छुट्टीमा चाहिँ भिलेज लाइफ चाहिँ यसरी बितिरहेछ है गाइसी। ए, मिलाउँदै फ्याँक्दै हो, यसो गर्दै के गर्नु अब, जिन्दगी यस्तै छ गाइस, यस्तै छ है, यस्तै छ जिन्दगी, गाउँले जीवन। यहाँ छ, यहाँनिर मेरो बहिनी फेरि हो, ऊ भन्ने अरे, के के भन्ने अरे गाइस, लु एकछिन ए।
यो गिटी कुट्नु चाहिँ सजिलो छैन होइन, यो ढुङ्गा फुटाउनु चाहिँ। तर यो ढुङ्गा फुटाउनुको म एउटा सजिलो तरिका भनिदिन्छु। तपाईँहरू कसैले कसैसँग लभ गरेको होला हो, जसले धोका दिएको छ नि त्यसलाई त रिस छ भने त्यसको अनुहार सम्झिनु, यसरी राख्नु, अन्त त्यहाँदेखि यो खालको दिनु, यसरी आफै फुट्छ।
कसरी?
त्यहाँदेखि त केही बल पनि लाउनु पर्दैन, बल पनि लाउनु पर्दैन, आफै फुट्छ।
यो तरिका चाहिँ साह्रै राम्रो रहेछ है गाइसी।
डङ्की डङ फुट्छ ल गाइस। यो चाहिँ मैले तपाईँहरूलाई दिएको है, मैले गिटी कुटेको एडभाइस।
आयो, यस्तो छ गाइस। अब बिचबिचमा हामी देखाउँदै गर्छौँ। यता पनि काम, आज चाहिँ काम गर्नेहरू छैन होइन, सन्डे छुट्टी। र आज हामी चाहिँ फेरि यहाँ सम्हाल्ने, आज कता कता के के मिलाउनु भनेको छ त्यो मिलाउँदै घरकै मान्छेहरू चाहिँ मजा आउँदैछ गाइस। यहाँतिर मिठो खालको केरा पनि फलिरहेको छ गाइस। पछि हेर्नुहोस् न गाइस, म चाहिँ यसको बगान बनाउनु पऱ्यो यहाँनिर मम्मीलाई भनेर एक गडामा चाहिँ। अब यस्तै छ गाइस, अब फेरि देखाउँदै जान्छु अहिले। बाई बाई गाइस। म चाहिँ यहाँनिर अर्ग्यानिक हाम्रो प्लेट धुँदैछु गाइस, अर्ग्यानिक प्लेट हेर्नुहोस्। अब चाहिँ हाम्रो लन्च टाइम भएको छ गाइस। अब चाहिँ हामी अर्ग्यानिक प्लेटमा गाइस हेर्नुहोस् है, अर्ग्यानिक प्लेटमा चाहिँ हामी लन्च गर्दैछौँ। र बेबी आउनुहोस् यता, म निकाल्छु। हाम्रो टेबल पनि छ यहाँ। एक्सक्युज मी बेबी, टेबल यहाँ हेर्नुहोस् ल, टेबल चाहिँ यहाँ माथि आउनुहोस्, देखाउनुहोस्।
माथिबाट पुरा ठुलो देख्छौ।
टेबल चाहिँ यहाँ छ। प्लिज तपाईँहरू एकछिन नबोलिदिनु होला, मेरो यहाँनिर भिडियो हुँदैछ। यहाँ निकाल्छु अब मेरो अर्ग्यानिक हामी अघि पकाएको तरुल। हेर्नुहोस् तरुल, आउनुहोस् खानुहोस्, अर्ग्यानिक अनि बलियो हुनुहोस् र हेल्थलाई पनि राम्रो बनाउनुहोस् है गाइस। यहाँ देखाउनुहोस् है guys, lunch time, lunch time, come on, टिङ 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 टिङ। हाम्रो चाहिँ घन्टी पनि यसरी मुखले बजाउनु पर्छ है। ओहो, मुनि त पुरा डढेछ त, अन्त के भयो?
कसले खान्छ यो तरुल मान्छे?
र गाइस, हाम्रो चाहिँ यस्तो लन्च ब्रेक चाहिँ यसरी हुन्छ है। यहाँनिर, यहाँ यो त अझै पकाएन पो रहेछ है गाइस। यस्तो हुन्छ है, यस्तो। कस्तो लाग्दैछ तपाईँहरूलाई लन्च? कस्तो मिठो एरिस्टिना? मेरो इजाबेला कस्तो?
फेभरेट।
What your favorite? Yes. इजु कस्तो लाग्यो इजाबेला? ऊ चाहिँ सरमले दिको आउनु है। मम्मी यहाँनिर धुँदा पखालेर हुन्छ त। मेरो मम्मी यहाँ छ। हाम्रो चाहिँ यस्तो हुँदैछ है गाइस, खतरा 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 खतरा। अब किन अन्त त्यो धुँदै खान्छ नि।
पखालेर लिएर चाहिँ खानु।
दिको आउनु खानु, तरुल तरुल खानु आउनु।
दाजु मलाई
यहाँ छ।
मजाले मोलिदेऊ।
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा भन्दै हामी चाहिँ खाँदैछ है। यस, यस्तो छ तरुल चाहिँ।
किन लगाएको?
वाउ, हँ, खै।
यो मोटो त्यहाँ राख्नु त, यसमा पुरा उयो रहेछ, खानै सकिँदैन।
काँडा छ अन्त। वाउ गाइस, काँडा काँडा भएको पनि हुन्छ र गाइस। म खान्छु अब यो, हेर्नुहोस् न यो, वाउ अर्ग्यानिक गाइस, कस्तो मिठो। मम्मी कस्तो लाग्यो, मिठो? यस, हामी सबैजना यहाँ खाँदैछौँ। ए
नाना नाना, यहाँ बिङ्गो र लेस छ कि बिङ्गो र छ कि ल हाल्नु झालमुरीमा भरे बेलुका खानु
अब हाम्रो अर्को के छ भने गाइस, के भन्छ, झालमुरी खानेछौँ।
टेढेमेढे चाहिँ हाल्नु न, टेढेमेढे चाहिँ हाल्नु न।
अर्ग्यानिक। हाम्रो टेबल यस्तो छ, अर्ग्यानिक प्लेट। अन्त यहाँ मेरो माइली बहिनीको फेभरेट अरे, केटाकेटीसँग होइन नानी जस्तै फेभरेट भन्दै वामामा तरुल त बजाउँदैछ, बजाऊ बजाऊ।
मेरो फेभरेट।
त्यहाँ राख।
अर्ग्यानिक जुट कसरी पखाल्दैछ देखाउनुहोस् त। जुट, अर्ग्यानिक जुट, आमामा देखाउनु त कसरी मस्कायो, किन मस्काउनु भएको देखाउनु न। क्या छ किन मस्काउनु भएको यसले, कसरी मस्काउनु त हेरौँ। आमामा त्यो लगाएर त कसरी हेर्नुहोस् है गाइस, आमा यस्तो छ है अर्ग्यानिक मस्काइ चाहिँ गाइस। अब त्यसको रियाक्सन हेर्नुहोस् ल, धोएर सफा हेर्नुहोस् है कतिको सफा भयो, देखाउनुहोस् त।
अहिले चाहिँ किन चाहिन्छ?
ऐना देख्ने यता फर्काउनुहोस् त, ऐना देख्ने टल्किन्छ हेर्नुहोस् त। अन्त बस्तीमा बस्नु चाहिँ कतिको फाइदा रहेछ। वा लु अब चिया खानुहुने त्यसमा? ओके आउनु बिस्तारै लड्छ है।
काटिँदैछ है।
ओके हाम्रो ग्याङहरू चाहिँ उपर मुस्ताङमा बसिरहेछ सबैजना हो, मुस्ताङमा एकदम ओ झन्नै लड्यो गाइस। मुस्ताङमा यस्तै हुँदैछ ल, अब एकछिनबाट देखाउँछु। र गाइस अब मुस्ताङको हाम्रो यहाँनिर रिल्स बनाउँदैछ हेर्नुहोस् त। लु
ओ मुस्ताङमा
केटाहरू ग्याङ ग्याङ केटा मुस्ताङमा
मुस्ताङमा जाउँ गर्दै मैया र कैया ओछ्यानमा।
त्यतिमा रञ्जनालाई
मुस्ताङमा।
यो मुस्ताङमा यो
गाइस
किन हो यो भिभोको?
झालमुरी खाइसकेर चाहिँ यस्तो हुँदैछ गाइस। यो भाइले चाहिँ यहाँ ढुङ्गा फुटाउनु। बेबी कति भयो देखाउनु त झालमुरी खाइसक्नु आँट्यो। झालमुरी चाहिँ हामीले एक भाँडा बनाएको थियो, खाएर पनि अब काम। ऊ यहाँ दुईजना चाहिँ के हो के हो कोही काम गर्दा यस्तो हुँदैछ है गाइस हाम्रो चाहिँ। यस्तो हुँदैछ है। कमन कमन यस्तो हुँदैछ है गाइस हाम्रो चाहिँ काम गर्दै नाच्दै हामी चाहिँ यसरी दिन बिताइरहेछौँ। यहाँ छ यता कसै ढुङ्गा फुटाउँदैछ हाम्रो साइली बहिनीको बल हेरिहाल्नुहोस्। अब कस्तो खतरा चाहिँ फुटाउँछ होला जिन्दगीमा। आम्मा खतरा खतरा गाइस खतरा। ओ अँ तर केसले पो घरिघरि देख्दैन जस्तो छ त।
म यता ट्राई गर्नु त। यो पहिला भएको हेर्नु।
आयो गाइस
अघि मैले फुटाएको थिएँ तौलाई।
नानी उहाँ बस त यहाँ ढुङ्गा।
यहाँ यस्तो छ यहाँ गाइस। हामीले बिहान चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ काम गर्ने अलिक सजिलो होस् भनेर बनाएर चाहिँ हामीले यहाँ यति थाक थियो ढुङ्गा होइन, आधी नै हटाएर चाहिँ यहाँनिर राख्यौँ गाइस यसरी मिलाएर हो। अब यति काम सक्यौँ र सबैजना गइसक्यो अहिले चाहिँ हो, कोही पनि छैन। गिटी पनि आज यति मात्रै कुट्यो किनभने ढुङ्गा हटाउनु पर्यो। र अहिले अब लास्ट माइली बहिनी र उसले गर्दैछ। यता पनि थाक ऊ पर राखेको छ गाइस। आज यतिमै हामीले एन्ड गऱ्यौँ किनभने 4 बज्नु आँट्यो। यी यहाँ हामी सफा गर्दा यहाँ पनि कत्रो थाक ढुङ्गा थिएन गाइस, यहाँ सबै हटाएर यति खनेर हामी मैदान प्लेन बनाउँदैछ यसलाई पनि। अब काम गर्ने नआएको बेलामा चाहिँ सबै गइसक्यो अहिले सुनसान। र यहाँनिर यताको यहाँको ढुङ्गा चाहिँ गाइस, यहाँको ढुङ्गा चाहिँ हामीले यहाँ राख्यौँ गाइस। यी यति सक्यौँ हो। अन्त त्यहाँदेखि हाम्रो यहाँ जुन चाहिँ अर्ग्यानिक खानेकुराहरू थियो, लन्चहरू पनि सबै खाइसकेर चिल्लै उब्रेको अलिकति उब्रियो, यो चाहिँ घरमा लाने हो गाइस। र अब हाम्रो यहाँ म अलिकति तपाईँलाई हाम्रो क्यारोटमा चाहिँ मम्मीले बिउ राख्नु भएको थिएछ कि, बिउ राखेर कति बेच्नु पनि भएछ सब्जीको होइन, ब्रोकलीहरूको। तर अब उब्रेकोहरू चाहिँ यहीँ फलेको छ हेर्नुहोस् न गाइस। यी ब्रोकलीहरू चाहिँ यहाँ यसरी फलिरहेको छ, फल्दैछ गाइस। यी यहाँ अलिकति हो फल्दैछ, यहाँ फल्दैछ। यहाँ चाहिँ खास बिउ राखेको थियो मम्मीले, कति बेच्नु भयो अरे बिउ हो। अन्त कति चाहिँ रोप्नु नभ्याएर यत्तिकै। यहाँ हेर्नुहोस् न गाइस, यसरी मसिनो फल्दैछ। कलिफ्लावरहरू पनि फल्दैछ गाइस। यसरी नै यहाँ बिरिरी छ। यहाँ चाहिँ खास बिउ राखेको थियो, त्यसमै त्यो बिउ राखेको पनि रोपी नसकेर चाहिँ यहीँनिर फल्दैछ गाइस। र आजको भिडियो चाहिँ गाइस म यहीँनिर एन्ड गर्न चाहन्छु। आज यति काम भयो गाइस र बाई बाई।